यतापट्टि बस्छु ल। म यतापट्टि बस्छु, यता।
यता?
है, म यता बस्छु।
ए ल, सुरु गरौँ।
गरौँ।
ओके।
गरिहाल्नु।
सेवारो नमस्कार। हिजैदेखि हामी यो कार्यक्रमको तयारी गरिरहेछौँ। यो टिम भनेको चाहिँ किपट उहाँको खोटाङ, धेरै भूमिका नबानी मैले सुरु गरिहालेँ। किपट खोटाङ नाप्तिम, अहिले दमक 2, र उहाँ चाहिँ अमेरिका पेन्सिल्भेनिया हेरिसबर्गमा कार्यरत 11 वर्षदेखि भक्त चामलिङ हुनुहुन्छ। उहाँलाई यहाँ सेवारो हार्दिक स्वागत छ। उहाँले चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझ 2080लाई पनि सहयोग गर्नुभएको थियो, 1 लाख कति?
1,01,000।
अनि यसै गरी हाम्रो पपुलर भ्लगर अनि इनर्जेटिक बहिनी उमा चामलिङ, अनि उसको अहिले नयाँ नाम पनि छ रुन्ची, लाई पनि यो फ्रेममा स्वागत छ, धरानमा स्वागत छ। भक्त चामलिङलाई चाहिँ उमा बहिनीले जोड्नु भएको हो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ सानी राई, मेयर साहबलाई के सम्बोधन गर्नै परेन, मामा आउनु न। अनि एकछिन चाहिँ अब मैले सरस्वती नाम पढेँ, उहाँहरूलाई चाहिँ मेयर साहबको अभियानमा निरन्तर रूपमा उहाँले पहिला कोका खानेपानीदेखि लिएर उहाँको हरेक अभियानमा सबै कुरा मेयर साहबलाई थाहा हुँदैन, रेकर्ड हामीसँग छ होइन, गर्नुभएको रहेछ।
यो दाइको साइलेन्ट गर्नु दाइ, साइलेन्ट गर्नु, साइलेन्ट गर्नु।
हिजो पनि उहाँहरूले चाहिँ मौनता क्षेत्रमा पनि सहयोग गर्नुभएको छ, दुईजना साथी लगायत उहाँले नै भन्नुहुन्छ एकछिनमा होइन। अनि उहाँले चाहिँ अहिले यहाँ हातभरि पैसा बोकेर आउनुभएको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना लगायत हाम्रो पनि हो भनेर हामी सबै जुटेको हो। म नाम सरस्वती पढेँ। यो सहयोगी दाताहरू उहाँले चाहिँ कोअर्डिनेट गर्नुभएको रहेछ। अमेरिकाबाट आउने बेलामा धेरै अझै पनि गर्नुहुन्छ उहाँले, हतार हतार घरमा चाहिँ डकुमेन्ट्स बनाउन आउनु परेर आउनुभएको रहेछ नेपाल। र उहाँलाई सहयोग दिने सहयोगी दाताहरूको नाम म सरस्वती पढ्छु। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चन सोताङ, यसै गरी श्रीमान बलबहादुर खेसाङ, श्रीमती ए
चोखाङ, बलबहादुर चोखाङ,
राईहरूको नाम सर पढ्ने मलाई पनि बानी हुँदैछ अब चाहिँ।
त्यो कस्तो लेखेको छ है, लेख्न चाहिँ।
ल सुरु एकपल्ट गरेँ हाम्रै यो सबै होइन। श्रीमान सुखवीर दिङमाली, श्रीमती कञ्चनी सोताङ राई, पिए पिल्सबर्ग परिवार र उहाँहरूको तर्फबाट 51,915। त्यो प्रत्येक अमाउन्टमा चाहिँ हजुरहरूले ताली चाहिँ बजाइदिनु ल, यताहरूले पनि दिन्छ। अनि श्रीमान बलबहादुर खेसाङ, श्रीमती लक्ष्मीमाया गुरुङ
चोखाङ, चोखाङ,
जोखाङ
चोखाङ,
चोखाङ, हजुर,
के
तर खेसाङ लेखेको
बलबहादुर
लेखेको छ,
रहेछ, खेसाङ छ नि त, चोखाङ ल सरी है, खेसाङ लेखेको रहेछ, कहिलेकाहीँ मिस्टेक हुन्छ।
ए सरी, त्यहाँ सुधारिदिनु
करेक्ट गरिहाल्नु है, पछि
प्रिन्टमा।
ल अहिले गर्छौँ हामी।
फेरि पछि फेरि
श्रीमान बलबहादुर चोखाङ, श्रीमती लक्ष्मीमाया गुरुङ राई, उहाँको स्केन्टन परिवार, उहाँको तर्फबाट 13,000 सहयोग। यसै गरी श्रीमान दिवस लिङ्खिम र श्रीमती सोना समाल राई, पिए हेरिसबर्ग परिवार 25,000। र यसै गरी श्रीमान हरि यो वागो लिम्बू प्लस श्रीमती कल्पना साम्पाङ लिम्बू हेरिसबर्ग परिवार रु 13,000।
यो यहाँको हजुर लिनु।
अनि यसै गरी श्रीमान चन्द्रवीर चामलिङ, श्रीमती मङ्गलीमाया दिङमाली राई, पिए हेरिसबर्ग परिवार 25,000। उहाँले चाहिँ पारिवारिक रूपमा सहयोग गर्नुभएको रहेछ। र यसै गरी श्रीमती ईश्वरी थुलुङ, श्रीमान भक्त चामलिङ स्वयं आफै हुनुहुन्छ, उहाँको फ्यामिली पनि जोडिनु भएको छ यहाँनिर अहिले चाहिँ।
हजुर, मेरो श्रीमती
उहाँहरूले 60,105 गर्नुभएको छ। उहाँहरूको एड्रेस मैले दोहोऱ्याइनँ किनभने त्यही छ एड्रेस सबैको होइन।
त्यही सेम।
श्रीमती प्रवीणा लिङ्खिम र मणि याखाले 13,000, सबै अमेरिकामा हुनुहुन्छ उहाँहरू अहिले। यसै गरी श्रीमती ललिता योवागो, श्रीमान दिलीप शेर्माको तर्फबाट 18,000। र यसै गरी सुश्री मिरा लोरुङ उहाँहरूकोबाट 14,925। अनि यसै गरी सुश्री भावना चामलिङ, छोरी भक्त चामलिङको उहाँको चाहिँ सुपुत्रीहरू हुनुहुँदो रहेछ, उहाँको तर्फबाट भावना चामलिङको तर्फबाट 26,005।
मेरो छोरी, अब सबै तिनैजना मेरो नानी। हजुर, जेठी छोरी हो,
अनि सुश्री वन्दना चामलिङको तर्फबाट 6,005 विद्यार्थीहरूले कमाएर पठाउनु भएछ पारुहाङ प्रतिमा निर्माणको लागि।
स्टुडेन्ट, हजुर, स्टुडेन्ट हो त्यो नानी हजुर,
र श्री नामसाङ चामलिङ छोरा हो, उहाँले 6,005 गरेर चाहिँ उहाँहरूको परिवार, उहाँको टिम सबैजना मिलेर चाहिँ 2,71,960 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उहाँहरूले सहयोग गर्नुभएको छ होइन।
मेरो छोरा, हजुर,
र योभन्दा अगाडि सुम्निमा पारुहाङ साँझबाट पनि गरिसक्नु भएको छ। यसको मूलको काम गर्ने भनेको हाम्रो प्यारो बहिनी अरे उमा चामलिङ हो। उमा चामलिङ मार्फतबाट धेरै यो अभियानमा जोडिँदै हुनुहुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद। अब कुराहरू धेरै लम्ब्याउँदा लम्बिन्छ होइन। यो चाहिँ 2,71,960 चाहिँ हाम्रा भक्त चामलिङ र उमा चामलिङले हाम्रा मामा दत्त कुमार लिम्बूलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ।
हजुर, यसो बहिनीले म छोइहाल्छु कसो कसो। मामा ल भुइँसरी सेवाहरू।
2,71,960 रुपियाँ। अनि यसरी नै अब निरन्तर रूपमा सहयोगहरू आइरहेको छ। अनि हाम्रो ब्रुनाईमा हुनुहुने अशोक दुमी राईहरूले चाहिँ एक बोरै पठाउने कुरा गर्नुभएको छ। चाँडै गर्नु होला, तपाईँ हाम्रो कमिटमेन्ट पुरा गर्नुपर्छ जुनभित्र भन्नुभएको छ। म पनि त्यो कुरामा चाहिँ म एकदम पक्का नै छु होइन। थुप्रैजना हुनुहुन्छ जोडिराख्नु भएको छ, हामी जोड्ने क्रम छ होइन। त्यो योभन्दा एकैछिन है मामाले दिनुभयो रसिद चाहिँ दिनु ए दिनुभयो। अब त्योभन्दा पहिला अगाडि हाम्रो आज अरू पनि कार्यक्रम भएकोले गर्दाखेरि खै प्रमाणपत्र भक्त चामलिङ र उमा चामलिङले चाहिँ अस्ति सुम्निमा पारुहाङ साँझमा पनि सहयोग गर्नुभएको प्रमाणपत्र यी लाइभ हुँदाखेरि चाहिँ मेरो साथले उहाँहरूको दुईजनालाई कदा लगाइदिएर यो पहिला प्रमाणपत्र पनि दिनु होला।
ल सरलाई हार्दिक धन्यवाद छ र बधाई पनि।
अब ए भन्दिनँ थियो।
पर्दैन थियो।
बहिनीलाई सधैँ सधैँ धरानै आइराख्नु, यतै बस्नुपर्छ।
अनि अब क्यासेट पहिला, ए क्यासेट भन्नु आयो, क्यालेन्डर लन्च गरौँ कि धन्यवाद पहिला यो लन्च गरिहाल्नु ल।
त्यो गरौँ, उहाँहरू बोल्नुहुन्छ।
ए लु यो पहिले उहाँले भन्नुहुन्छ त्यहाँ अर्को पनि छ हाम्रो अस्ति भारतबाट चाहिँ सिक्किम भारतबाट चाहिँ हाम्रा जनप्रतिनिधिहरू उहाँले चाहिँ जसले चाहिँ सिक्किमलाई हाँकिराख्नु भएको छ उहाँहरूको एउटा चाहिँ ग्रेट टिम धरान आएको थियो। हामी प्रवेश गेटमा चाहिँ काम गर्ने क्रममा भेट भएको थियो। अनि मेयर साहबलाई भेट्ने भन्दाखेरि उहाँ काममा निस्किसक्नु भएको रहेछ फोन गर्दाखेरि। अनि त्यसकै सट्टा हामीलाई चाहिँ भेटेर हामीले कुराकानी पनि गऱ्यौँ। एकदमै ह्याप्पी हुनुहुन्छ उहाँहरू। यति धेरै भोइस म्यासेजहरू पनि छ, त्यो सुन्नु उहाँलाई सुनाउने फुर्सद पनि भएको छैन, म सुनाउला। र एउटा चिठी चाहिँ पढेर सुनाइदिनु पर्यो भनेर प्रतिनिधिहरूले भन्नुभएको छ, त्यो राम्रोसँगले पढिदिनु त।
सम्पूर्णमा नमस्कार छ। सिक्किमबाट अघि नै भनिहाल्नुभयो हाम्रो मिना सङ्गीतले, उहाँहरू आउनु भएको थियो, नेपाल घुम्नलाई आउनु भएको छ। अनि अहिले श्रम संस्कृति पार्क चाहिँ एकदम व्यापक, त्यसलाई चाहिँ बाहिर चाहिँ हल्का सम्पर्क पार्क पनि भन्नुहुँदो रहेछ। अनि घुम्नै पर्छ भन्ने एउटा गन्तव्यको एउटा सूचीमा परेको भनेर उहाँले भन्नुभयो हामीलाई। एकदम खुसी लाग्यो हामीलाई। त्यस्तै होस् भन्ने हाम्रो सपना थियो होइन। मेयर रत्न साम्पाङ अभियानको एउटा ठुलो उपलब्धि मान्नुपर्छ हामीले। र उहाँहरूले चाहिँ अब भेट नहुन सकेपछि एउटा पत्र लेखेर छोडेर जानुभएको छ, म सुनाउन चाहन्छु। नमस्कार मेयर साहब, हाम्रो सिक्किमको योक्सम निर्वाचन क्षेत्रबाट नेपाल घुम्न आएका थियौँ र घुम्ने क्रममा हजुरले बनाउनु भएको श्रम संस्कृति पार्कको पनि भ्रमण गर्ने र सुनौलो मौका पायौँ र हजुर यस्तो उदाहरणीय कार्य देखेर हामी घुम्न आउने सात भाइ हजुरको संस्थालाई केही सहयोग राशि प्रदान गर्न चाहन्छौँ भन्नुभएको छ। अनि उहाँले खासमा त अब पर्यटक हो उहाँहरू त, तर त्यहाँ यो सबै सहयोग आर्थिक सहयोगबाटै बन्ने भएको हुनाले त्यो मुख्य प्रवेशद्वारमा चाहिँ हामीले अलिकति रफ भनेर अगाडि अलिक इन्टरलकिङ गर्ने भनेर त्यहाँ नाप्दै थियौँ। त्यति बेला उहाँले त्यो जानकारी पाउनु भएर मङ्गल राई बाट 500 आइसी है यो चाहिँ, अनि नरबहादुर लिम्बूबाट 500, लोजाङ चोपेल भुटियाबाट 500, एसके लिम्बूबाट 500, भागीराज घिमिरेबाट 500, कुमार लिम्बूबाट 500 र ग्याल्पो लेप्चाबाट 500 गरेर जम्मा 6000 चाहिँ यहाँ सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि तालीले अब सम्मान गर्नु होला। Thank you.
सक्यो। अब अर्को छ सौरभ यता आउनु। अब हामीले अस्ति भर्खरै चैत्र 10 गते सुम्निमा पारुहाङ साथ सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ यतापट्टि हो, सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साथ चैत्र 10 गते सम्पन्न गरिसकेका थियौँ। एकदमै हतारै भयो हामीलाई होइन। काम गर्दाखेरि अरू पनि धेरै छ सधैँ भन्ने गरेको छु। अहिले चाहिँ समयभन्दा काम धेर भयो कि रातै नपरी हुन्थ्यो भन्नुहुन्छ मेयर साहब, मलाई त्यस्तै हुन थालिसक्यो कि।
कहिले उज्यालो हुन्छ र काम गर्ने भन्ने भयो। काम गर्दा गर्दै एउटा पछि अर्को गर्दा गर्दै यो क्यालेन्डर पनि निकाल्न पाइरहेको थिइनँ। अनि भाइले हतार हतार तयार गरेर आज पनि त्यो लन्च गरिहाल्यौँ भनेर भन्नुभएको छ। हामीले छिटो मिठो कार्यक्रम गर्ने गरेका छौँ। यो कसरी गर्ने थाहा भएन। मेयर साहबले एउटा सबैलाई हजुरहरूले पनि यो लन्च यो चाहिँ एकैछिन राखिदिनुहोस्। कसरी लन्च गर्नुपर्छ थाहा छ? यो आफै गर। मामा आउनु त, देखाएर मामा दाजु, म्याक्स दाजु आउनु त यतापट्टि।
यसरी देखाएर
खै यता हाम्रो ब्याकग्राउन्डमा हुनुहुने खै राम सर ए हुनु हो।
मामा को छ यसो
ल अब के गर्ने कसरी? ए
यो सबैले यसो माथि उठाएर अरूले चाहिँ ताली बजाउँ, उद्घाटन जस्तो हुन्छ क्या एउटा।
हामीले है
ल ल सबैले उठाउँ,
ल अब मेयर
ताली बजाउने हातै सबै
ताली त बजाउँ,
साहबलाई मैले चाहिँ यो के अरे सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
ल सार्वजनिक भइसक्यो होइन,
हामीले धेरै भूमिका पनि बाँधिसकेका छौँ।
ल ताली है ताली, ल
सार्वजनिक भइसक्यो है।
सबै पल्टाउनु पर्यो, सबै एकपल्ट।
यता
सबै ठाउँ
यता यस्तोहरू छ एकछिनमा, यता है यस्तोहरू छ रहेछ, राम्रो बनाउनु रहेछ है। ल ठिक छ, राम्रो छ है। ल
अब अर्को कुरा जोडै जोडै गरेँ ल मैले। यो क्यालेन्डर चाहिँ सुम्निमा पारुहाङ साझकै तर्फबाट बनाएको हो होइन। र यसलाई चाहिँ अब निःशुल्क दिने भन्दा पनि यसलाई चाहिँ सहयोगात्मक रूपमै बेच्न सकियो भने चाहिँ सुम्निमा पारुहाङ प्रतिमालाई नै हुन्छ भनेर चाहिँ भाइले चाहिँ निःशुल्क भन्नुभएको रहेछ। हामीले यत्रो दुःख गरेर चाहिँ काम गरेको अनि कलाकारहरू आएर निःशुल्क रूपमा गरिदिनु भएको यत्रो गरेको कामलाई यो किन निःशुल्क गर्ने भन्ने कुरा हुन्छ। यहाँबाट आएको किनेको पैसाले फेरि सुम्निमा पारुहाङलाई है दिदी अघि हजुरले भन्नुभएको छ उहाँकै तर्फबाट सुरु हुन्छ भन्नुभएको छ।
यसो गरेर
हाम्रो सानी राई दिदीले चाहिँ एउटा क्यालेन्डर पनि किनिदिनुहुन्छ। एकछिन ए निकाल्नु आँट्नु भएको रहेछ।
एकछिन एकछिन गरौँ, एकछिन गरौँ।
ए ल एकछिन अरे लु अब यसो गरौँ, यही बिचमा तपाईँहरूले धन्यवाद दिनुभन्दा नि पहिला यो पुस्तकको बारेमा भन उसको पनि।
ए ए थुप्रो पो छ।
सम्पूर्णमा सेवा नमस्ते भन्न चाहन्छु। अनि म चाहिँ हिजो ठ्याक्कै धरान आउने बेलामा बिहानै एकजना ब्लड क्यान्सर पेसेन्ट भाइले चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभयो होइन, धरान जाँदै हुनुहुँदो रहेछ। अनि धरान गएको बेला मेरो दुई चारवटा किताब लगेर गइदिनुहोस् न भनेर भन्नुभयो, त्यही भएर मैले चाहिँ लिएर आएको छु। अनि उहाँ चाहिँ ब्लड क्यान्सरसँग लडिराख्नु भएको रहेछ निकै वर्षदेखि। अनि उहाँको यो सपनाका लहरहरू भन्ने किताब निकाल्नु भएको रहेछ नवराज नेउपाने भाइले। अनि उहाँले चाहिँ यो किताब 500 रुपियाँमा बेच्नु हुँदो रहेछ एउटाको। अनि आफैले के भन्छ हस्पिटलमा बसी बसी यसरी उहाँले चाहिँ लेख्नु भएको रहेछ कि। अनि मलाई चाहिँ एकदमै धेरै भनौँ न अब माया लाग्यो। अनि त्यही भएर मैले चाहिँ किताब लिएर आएको छु। एउटाको 500 रुपियाँ हो। तपाईँहरूले पनि यसो यसलाई एकदमै राम्रो राम्रो लाइनहरू छ यहाँको, जुन शब्दहरूमा भिज्नु भयो भने साँच्चीकै भन्छु तपाईँहरू पनि एकदमै भावुक हुनुहुन्छ, तपाईँहरूको आँखा चाहिँ रसाउँछ नै होला जस्तो लागेको छ। मेरो चाहिँ रसायो, त्यही भएर मैले चाहिँ यो लिएर आएको छु। हजुरहरूले पनि यसो 500-500मा एउटा एउटा किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु यही हजुरहरूकै अगाडि। अनि मेरो चाहिँ यति नै छ।
ल यसो गरौँ, अब एउटा भनाइ छ सुरुवात आफैबाट होइन, हामी काम गर्दाखेरि आफैबाट सुरु गऱ्यौँ भने मात्रै हुन्छ भन्ने भएर सुरुवात हामी आफैबाट गरेर यो उहाँको चाहिँ के अरे नाम,
हजुर, नवराज नेउपाने।
उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै मैले एउटा पुस्तक किनेँ र यहीँ मिडिया मार्फत यो सहयोग पनि प्रदान गरेँ।
ए
एक दुईवटा हात थाहा पनि ल ल गुड लक, एकदम राम्रो काम।
म जान्दिनँ। Thank you so much.
ए लु पुस्तक धमाधम बिक्री।
हजुर, उहाँ सार्वजनिक
यो एकछिन गरौँ कि, यो एकछिन गरौँ।
लु एकछिनमा गरौँ अब। ल
पहिला धन्यवाद चाहिँ दिइहालौँ कि मैले, उहाँले केही बोलेर चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो।
अब होइन उहाँले भन्नुहुन्छ ल लु भाइको तर्फबाट केही ए
होइन, मैले बोल्ने हो।
बोल्नुपर्छ, बोल्नुपर्छ।
तपाईँले बोल्ने, तपाईँले त त्यहाँ यो सबै जगाएर
धन्यवाद सबैजनालाई उपस्थित मेयर साहब लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते, सेवा सेवाहरू। मैले विशेष गरी भन्नुभन्दा पनि धेरै कुरोहरू त नानाले प्रश्न सक्नु भएको छ, तैपनि म टाढो रहे तापनि मन चाहिँ हाम्रो आफ्नै देशमा हुँदो रहेछ। जति पनि बाहिर बस्नाले सायद सबैको त्यस्तै होला। हामी पनि यहाँ मेयर साहबले जब चुनाव जित्नुभयो तत्पश्चात हामी निरन्तर रूपमा भिडियो मार्फत हेरेर यहाँको जानकारी लिने गर्छौँ र हरेक अभियानहरूलाई के न के सहयोग गरौँ भन्ने मन चाहिँ हुन्छ। तर पनि सम्पूर्णमा नसके तापनि कोका लगायतका सुम्निमा पारुहाङ अनि केही हामीले श्रम मौन क्षेत्रमा पनि हिजो केही आर्थिक सहयोगहरू गर्न पायौँ, त्यो आफ्नो लागि एकदमै खुसी लागिरहेको छ। र अरू कुरो त के भनौँ, मैले शब्द नै छैन मसँग। हजुरहरूले जुन गर्नुभएको मेयर साहबको जुन यो महाअभियान छ, यसलाई हामीले मुखले चाहिँ भनेर यो बयान गरेर साध्य छैन। अति अतुलनीय जुन यो महाअभियान छ, यसमा हामी पनि सानो हिस्सा बन्नु पाउँदाखेरि जति पनि हाम्रा अहिले सहयोगदाताहरू हुनुहुन्छ र यस मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण सबैजनालाई सायद गर्व फिल भएको होला कि यस्तो राम्रो काममा हामी पनि जोड्न पायौँ भनेर। र म स्वयं आफै पनि यहाँ अलिकति म भावुक जस्तो पनि भइरहेको छु, बोल्नलाई शब्दहरू अलिकति पुगिरहेको छैन, कुन भनौँ के भनौँ जस्तो लाग्छ। र यस्तो महाअभियानमा हामी फेरि पनि जुटेर सधैँ पनि सदा सधैँ पछिसम्म पनि हामीहरू निरन्तर रूपमा यसरी जोड्न पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। सुम्निमा थारूवाङले हामी सबैलाई यो काम अभियानहरू सबै चाहिँ सफल तुल्याइदियोस् भन्ने म प्रार्थना पनि गर्न चाहन्छु। र अरू त के भनौँ र मैले अब र अनि एकजना हाम्रो मेरो बाङ्गा छना हुनुहुन्छ, काका काकी हुनुहुन्छ, अहिले चाहिँ पिट्सबर्गमा बस्नुहुन्छ। उहाँले मलाई फोन गरेर अघि मात्रै भन्नुभएको थियो, हामी सबै यो कार्यक्रमहरू सबै जति पनि भएका युट्युबबाट हामी हेरिरहेका हुन्छौँ, सिरियलै हेर्न बिर्स्यौँ हामीले, र त्यहाँ पनि हाम्रो पनि यसो केही गर्ने इच्छा छ, पछि उहाँहरूले गर्नुहोला। र मेरो पनि त्यहाँनिर यसो भनिदिनु है, मेयर साहबहरू सम्पूर्ण यहाँ हेर्छौँ, त्यसरी मेयर साहबको अभियानहरू भनेर चाहिँ उहाँहरूले पनि मलाई बिहान कल गरेर भन्नुहुँदै थियो। त्यो पनि अब उहाँहरूले पनि त्यसरी हेर्नुहुँदो रहेछ टाढा रहेर भन्ने कुरो पनि हामीलाई अब अवगत भयो। हवस् त, अब के भन्नु धेरै, म त शब्दै पाइरहेको छुइनँ। फेरि पनि एकमुष्ट सम्पूर्ण हजुरहरू धरानवासी अनि यो श्रमदानमा जति पनि हुनुहुने प्रत्येकजनालाई, मेयर साहबलाई त छँदैछ होइन, सबैलाई एकमुष्टमा फेरि पनि नमन गर्दै धन्यवाद। सानो शब्द हुन्छ होला सायद, यति नै भन्न चाहेँ। हवस्।
ल, अन्त्यमा म बोल्छु है। यहाँ यो के अरे, यो के हो? सबै खानेकुरा पो। ल ठिक छ, के अरे धन्यवाद हाम्रो मिना सिंह दिदीलाई, हाम्रो राजेन्द्र भन्नुभयो नि, सरी भक्त चामलिङ सर, हाम्रो उमा बहिनी, हाम्रो दिदीहरू, हाम्रो सरहरू सबैजनाको नाम लिन है टाइम लाग्छ होला। के अरे धन्यवाद दिन चाहन्छु। अब बिहानै हामी सहयोग प्राप्त गर्छौँ, प्रत्येक दिन नै हाम्रो चाहिँ सहयोगहरू प्राप्त गर्ने कामहरू भइरहन्छ। यो ग्रिन टी चाहिँ मेरो दोस्रो अफिस जस्तो हो, यो मेरो चाहिँ होइन, तर फेरि कतिले चाहिँ हर्क साम्पाङको चिया पसल भन्नु मेरो होइन, म एउटा ग्राहक मात्रै हो यहाँ। यहाँ चाहिँ म पहिला मेरो सङ्घर्षको दिनहरूमा पनि यसो आउँथेँ, चिया खान्थेँ। यहाँ अब जाँड पानीको चलखेल त्यति अब हिजोआज चाहिँ यसो बेलुकातिर अब चियै मात्रै बेचेर भाडा तिर्न नसकेर होला, हुन्छ होला कि के हो भन् त। यहाँ चाहिँ खासै त्यस्तो होइन, अलिकति चिया मात्रै बेचिने भएको कारणले पहिल्यैदेखि आइन्थ्यो र यो दोकान अत्यन्तै फेमस पनि छ अहिले होइन। देशका ठुल्ठुला नेता, ठुल्ठुला कलाकारहरू सबैजना यहाँ आउनुहुन्छ यो पसलमा होइन। हामी सहयोग प्राप्त गर्छौँ, खोलाखोलीतिर पार्कतिर पनि आउने गर्छ सहयोगहरू। सहयोगहरू प्राप्त किन भइराखेको छ जस्तो मलाई चाहिँ लाग्छ भने हामी राइट वेमा जाँदैछौँ, हामी इमान्दार छौँ, हामी कर्मठ छौँ, हामी काम गर्छौँ होइन। नेपालमा धेरै मान्छेहरू यस्ता छन् जो गफ पछि गफ पछि फेरि अर्को गफ फेरि अर्को गफ गर्छ। म चाहिँ काम गर्छु नि, गफ पनि गर्छु फेरि होइन, लाटा जस्तो काम मात्रै गरिराख्दिनँ, किनभने नेतै हो नि त सानोतिनो होइन, यसो कट्टु र चप्पलमा हिँड्ने पनि नेतै हो। त्यसले गर्दाखेरि नेताले गफ गर्छ, तर गफै मात्रै चाहिँ गर्नु हुँदैन भन्छ। म चाहिँ काम गर्छु, गफ गर्छु, फेरि काम गर्छु, फेरि गफ गर्छु, फेरि काम गर्छु, गफ गर्छु। किन गफ गर्नुपर्छ भन्दाखेरि गफ नगरेको भए यो अभियानको बारेमा तपाईँहरूलाई थाहै हुँदैन थियो है। दुई तिनजना भेला भएर ढुङ्गा मात्रै बोकेर के गरेको गरेको, त्यसले गर्दाखेरि बोल्नुपर्ने स्थिति हुन्छ। र हामी चाहिँ गफ मात्रै होइन काम पनि गर्छौँ भन्ने कुराको प्रमाण चाहिँ यहाँहरूले नै देखाइदिनु भएको छ। नत्र यो यत्रो हामीलाई खोज्दै कहाँबाट अमेरिकाबाट पठाइदिएको पैसा यो त्यो उता अभियान यस्तो चल्नेवाला थिएन। म सम्पूर्ण मेरा टिमका साथीहरूलाई भन्न चाहन्छु, दत्त दाई कता यता बस्नुभयो होला लगायत सबैजनालाई होइन, अत्यन्त धेरै निष्ठाका साथ है, अत्यन्त धेरै पारदर्शिताका साथ, अत्यन्त धेरै तपाईँको छैन इमान्दारीका साथ यहाँहरूले काम गर्नुपर्छ, गरिरहनु होला होइन। केही मिस्टेक नहोस्, केही मिस्टेक नहोस्। हामीले बार बार भनिराखेकै छौँ र त्यो अभ्यास हाम्रो निरन्तर कायमै छ। कुनै पनि पैसा लिँदा, सहयोग लिँदा मिडिया बिना लिनु हुँदैन है। र एक खालको हाम्रो रिसिट हुन्छ, रिसिट नदिकन 1 रुपियाँ पनि पैसा लिनु हुँदैन। 1 रुपियाँ त धेरै हो, 4 आना त तर हिजो त पाउँदैन होला कि पाउँछ, 4 आना पनि लिनु हुँदैन है। त्यो चिज छ र तपाईँको चाहिँ हरेक कुरा सदुपयोग हुनु जरुरी छ। यता हाम्रो के अरे दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँ हामीलाई हौसला दिइराख्नुहुन्छ सबैजना जे जति हामी छौँ। सौरभजीलाई यो प्रोग्राम कोअर्डिनेट गर्नुभएकोमा हुन त मिना दिदीले विशेष भूमिका त्यहाँ खेल्नु भएको छ, तर तपाईँ बिना धरानको कार्यक्रमहरू त्यति राम्रो नहुने जस्तो देख्छु मैले त्यो इतिहासै पल्टाएर हेर्दा पनि। र यहाँ आउनुहुने सबैजनालाई फेरि आज म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो महेश लिम्बू सर, के अरे राजन मुकारुङ हाम्रो राष्ट्रिय स्तरका साहित्यकार कविज्यू, उहाँलाई धन्यवाद। एलिसा महादेवजीलाई धन्यवाद दिन चाहन्छु।
एलिसा इच्छा महादेव,
सरी इच्छा महादेव, सरी। राजेश पाल राई हाम्रो के अरे सङ्गीत क्षेत्रको उहाँ किङ नै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। के अरे हाम्रो चाहिँ नि दयाहाङ सरलाई धन्यवाद, मेलिना हाम्रो चाहिँ नि गायिका बहिनीलाई पनि धन्यवाद छ। सुगम पोखरेल सरलाई सम्झन चाहन्छौँ, अलिसा राईलाई पनि सम्झना चाहन्छौँ र विल्सन विक्रम सरले थुप्रै हँसाउनु भयो, रमाइलो गराउनु भयो है, लगायत सबैजना हाम्रो चाहिँ रचना रिमाल बहिनी उहाँलाई पनि धन्यवाद छ। र सबैजना कलाकारहरू र सबै संयोजन गर्नुहुनेहरूलाई फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। क्यालेन्डर पनि सुन्दर टाइपको बनाएर ल्याउनु भएछ, यो क्यालेन्डर पनि हामी राख्छौँ है, सो राख्छौँ, हेर्दाखेरि रमाइलो पनि लाग्छ, त्यो पलको याद पनि आइरहन्छ। र एउटा अर्को कार्यक्रम पनि गरौँ कि भनेको मिना दिदी तात्तिनु भएको छैन, मौनता क्षेत्र धाउँदै हुनुहुन्छ मलाई थाहा छ त्यतातिर होइन। अर्को एउटा कार्यक्रम दमकतिर सायद हामी गर्छौँ होला होइन, सुम्निमा पारुहाङको लागि दमक र काठमाडौँतिर गर्नुपर्छ कि होइन, सुदूरपश्चिमतिर पनि जाँदा हुन्छ, सुदूरपश्चिमतिर पनि जाँदा
सबै त्यो अल नेपाल
विदेश पनि जाउँ भनेको, विदेशको लागि चाहिँ अलिक भएको छैन कार्यक्रम होइन, यो चिज छ। र यो अहिले अस्ति मैले भन्दै थिएँ, अहिले ठ्याक्कै म भरेतिर उ पनि गरौँला, 3 करोड झन्डै 3 करोड 40 लाख मासतिरको सहयोग अहिलेसम्म हामीलाई प्राप्त भइसकेको अवस्था हो र थुप्रै त्यहाँनिर हामीले खरिद पनि गरिसकेका छौँ त्यो छ। र अरू केही भन्न मैले छुट्याइनँ जस्तो लाग्यो, आज सबै कुरा भनियो। र एकचोटि फेरि हाम्रो दिदीको लागि, यता हाम्रो समिता दिदीको लागि ताली बजाएर धन्यवाद ज्ञापन गर्छौँ। उहाँ भद्रपुरबाट आउनुहुन्छ श्रमदानको लागि है। उहाँ किन आउनुहुन्छ यसो पत्रकारज्यूहरूले यसो एकचोटि होइन अन्त्यमा सोध्नु होला है। ल, र यो हाम्रो के अरे यो किताबको लागि पनि है, किताबको लागि पनि एकदम तपाईँको चाहिँ नि उहाँ के पीडित हुनुहुँदो रहेछ अरे, क्यान्सर पीडित है। हाम्रो चाहिँ नि नवराज नेउपाने सर चाहिँ नि मान्छे त्यही त भनेको त के अरे मान्छे शरीरमा हामी उभिन्छौँ, शरीरमा रोग लाग्छ तर मनमा रोग लाग्दैन होइन। शरीर कालो हुन्छ हाम्रो, मन सेतो हुन्छ होइन, अनुहार मेरो जस्तो नराम्रो हुन्छ होइन, तर होइन विचार राम्रो हुनु पर्यो नि, सोच विचार राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो होइन, त्यो छ। र उहाँलाई पनि हरेस नखानु होला भन्छु, बेटर हुन्छ तपाईँ के अरे शीघ्र स्वास्थ्य लाभको कामना छ। यति भन्न चाहन्छु। नमस्कार सबैको जय।